भुन्टीलाई मिल्यो खुसीको खबर। भुन्टी गर्भवती नभएको कुरा डाक्टरबाट खुलासा। भुन्टीको मनमा नै भुन्टी खुसी भइरहेकी थिइन्। जसरी पनि अब भूपेन्द्रसँगको सम्बन्ध तोड्नका लागि भुन्टी र भुन्टीका सारा परिवार तयार थिए। तर उनीहरूलाई एउटै डर थियो कि भोलि भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चाले मेरो बाबा को हो भन्दाखेरि के जवाफ दिने भन्ने ठूलो तनावमा थिए। तर त्यसको पनि समाधान भने भइसकेको छ। हस्पिटल गएर चेक गराउन खोज्दा भुन्टी गर्भवती नभएको कुरा खुलासा गरिदिए डाक्टरले। तर भुन्टी र भुन्टीका परिवारहरू खुसी थिए भने भूपेन्द्रको आँखामा भने जलस फिल भइरहेको थियो, अर्थात् ऊ भित्रभित्रै जलिरहेका थिए। भुन्टीलाई धेरै ठुला ठुला तनावहरू दिने र भुन्टीलाई आरोप लगाउने अनि आफ्नो दाइसँगको सम्बन्धमा दरार आउने खालको शब्दहरू बोल्ने उसको ठुलो सोचहरू सबै चकनाचुर बने र उसले सोचेका सपनाहरू पनि अब चकनाचुर हुँदैछन्। जुन कुरा अब भुन्टीले चाँडै उसलाई आजादी दिलाउँदैछिन् र भुन्टीका सारा परिवारले पनि भुन्टी अब भूपेन्द्रसँग बस्न नदिने र आफैसँग लिएर जाने ठुलो प्लान बनाउँदैछन्। र भुन्टीले पनि भूपेन्द्रका दाजु र भाइसँग सारा कुरा भने गरिसकेका छन्। अब भूपेन्द्रसँगको सम्बन्ध पेटमा बच्चा नै भए पनि प्रमाणित गराउँ, डिएनए टेस्ट गराउँ, कसको बच्चा हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यो भइसकेपछि पनि हामी तपाईँलाई हाम्री छोरी अर्थात् हाम्री बहिनी जिम्मा दिने छैनौँ, हामी तुरुन्त लिएर फर्किनेछौँ। हामी त्यही एउटा दाजु र बहिनीको पवित्र सम्बन्धमाथि उठेका अम्लाहरूलाई भाँच्न चाहन्छौँ भन्ने खालका अभिव्यक्ति दिँदै थिए। र उता गाउँमा भने भाउजू र भाउजूको कारण सासू अर्थात् भुन्टीकी सासू र नन्द भूमिकाको भने नोकरको चाहिँ हालत भइरहेको छ। भूपेन्द्रका बा भने एकदमै धेरै खुसी हुँदै मुस्कुराइरहेका छन्। विगतमा भुन्टी त्यही घरमा बुहारी बनेर बस्दा भुन्टीलाई बिरामी भएको बेलामा पनि नोकर झैँ काम लगाउनेहरूलाई आज त्यो अस्ट्रेलियाबाट आएकी बुहारीले नोकर झैँ बनाएको देख्दा खुसीले गदगद भइरहेका छन्। उनीहरूलाई पनि अब महसुस हुनेछ कि भुन्टी नै सबैभन्दा राम्री र असल बुहारी हो भन्ने कुराको प्रमाणित पक्कै हुनेछ। भुन्टीमाथि कति धेरै ज्यादती गर्दा पनि भुन्टीले कहिले हामीलाई अम्ला उठाउन खोजिनन्, सधैँ हामीले नै अत्याचार गरेपछि मात्र जाई लाग्न खोज्थिन्, आइलागेकी हुन् भन्ने उनीहरूलाई महसुस हुन थाल्यो। र भूपेन्द्र र उता केटी भने होटलमा रात बिताएर सँगै सुतिरहेका थिए। त्यहाँ जतिखेरै फोन आएको आएकै गरेपछि उनीहरू त्यहाँबाट घर फर्किन बाध्य भए। तर घर फर्किँदा उनीहरू दुईजनामा चाँडोभन्दा चाँडो भुन्टीलाई डिभोर्स दिने र हामी बिहे गर्नुपर्छ भन्ने सरसल्लाह हुँदै थियो। तर त्यो केटी पक्कै पनि कोही न कोहीबाट परिचालित भएको हुनुपर्छ र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर आफू पनि त्यहाँबाट पन्सिने तयारीमा पक्कै पनि।